अनि अरू नाम चाहिँ हाम्रो एकचोटि हो। अरू तर त्यो खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिने कुरामा सबै तयार जस्तो चेन्जिङ रुम भयो, त्यो अब रेस्ट रुमहरू भयो, यो सबै त्यो त्यो कुरोहरू सबभन्दा इम्पोर्टेन्ट त्यो हो, तिनीहरू चाहिँ सब कुरो छ। र यसपछि अब हामीले यहाँ अब गर्नुपर्ने भनेको यो लाग्दैछ, यो आज बल्छ, यो लगाएको बिजुली अनि म्याट, त्यो कुरो छ, म्याट चाहियो। म्याट पनि फेरि एउटा म्याट हुन्छ, अनि त्यसमाथि फेरि अर्को म्याट हुन्छ, ब्याडमिन्टनको म्याट हुन्छ, एउटा फ्लोर म्याट छ, ब्याडमिन्टन। त्यति भएपछि हाम्रो चाहिँ चल्छ। अरू कुरा त हामी अस्ति गरिहाल्छौँ।
यो ग्यापहरू सबै टाँसिन्छ,
त्यो सबै टाँस्दैछ त्यो फोम, हजुर त्यो फोमले टाँस्छ त्यो। त्यहाँनिर त्यो स्प्रे हान्छ, त्यो फुल्लिन्छ, टाँसिन्छ क्या, अन्त काटेर त्यो 2 दिनमा सक्छ यो पुरा, यो लक हुन्छ, पुरै लक हुन्छ। गर्दैछ मान्छे एउटा माथि नै छ, त्यो टाल्दै हिँडिरहेको छ, त्यो सिलिकनले टाल्दै गएको छ।
अब अलिकति ब्रिफिङ तपाईँले गर्नु, त्यसपछि म भनौँ न।
हजुर।
हाम्रो बहिनीको त फर्स्ट, हाम्रो बहिनीको त पहिला छिटो बोलाउनु, त्यो बहिनी बोलाउ।
ओ होइन
ए बहिनी, ए बहिनी,
मन्त्रीज्यू नमस्कार।
बोलाउन छिटो बोलाउनु। ए मनिषा, छिटो छिटो। यो मनिषा, तपाईँले यो रंगशाला बारेमा
खिचेन, भेटेन है।
यो पोखरा फुटबल स्टेडियमको निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। यसमा हामीले यो फुटबल मैदान लगभग हामीले तयारी गरिसकेका छौँ। अहिले रोलर लाउने काम भइरहेको छ र थोरै रेक्टिफिकेसनहरूको काम भइरहेको छ र यसको अलावा यसको वरिपरि रहेको एथलेटिकको लागि सिन्थेटिक ट्र्याकको लेयरहरू बिछ्याउने कामहरू भइरहेको छ अहिले, जुन हाम्रो प्लान अनुसार अबको 5 दिनमा हामी फिनिस गर्छौँ यसलाई। र त्यसपछि जुन हाम्रो कमिटमेन्ट अनुसारको 8 देखि 10 हजार सिट क्षमता रहने गरी दुईवटा ग्यालेरीमा, यसमा 4वटा ग्यालेरी छ, ग्यालेरी ए बी सी डी। हामीले सिट अहिले एकोमोडेट गर्न खोजेको सिट चाहिँ ग्यालेरी ए र बीमा, जुन चाहिँ 8 देखि 10 हजार सिट क्षमताको हुनेछ। कार्यमा हामीलाई हौसला दिने पत्रकार मित्रहरू, उहाँहरूले असाध्यै राम्रो कभर गरिदिनु भएको छ र हौसला दिनुभएको छ। सुरु सुरुमा त अलिकति निरुत्साहित गर्न खोज्नुभयो, तर अहिले आएर यो चाहिँ डेभलपमेन्ट देखेपछि उहाँहरू पनि एकदम हामीलाई हौसला दिनु। र त्यसपछि अर्को क्रेडिट म उहाँ चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदको बोर्ड मेम्बर राजेश गुरुङलाई म यो चाहिँ क्रेडिट दिन चाहन्छु। उहाँले मलाई 5:30 बजी पनि फोन गर्नुहुन्छ, 9 बजे पनि गर्नुहुन्छ, 10 बजे पनि गर्नुहुन्छ। उहाँ 9 बजे 10 बजे यहाँ काम भइरहेको बेला उहाँ आएर बस्नुहुन्छ, धकल्नुहुन्छ जहिले। आज बिहान पनि त्यही गर्नुभयो। म एउटा मिस भएको एउटा उहाँको फोन साह्रै रिसाउनु भयो, चाहिँ तपाईँको काम गर्ने चाहिँ मैले हो कि तपाईँले आएर काम गर्ने भनेर मलाई चाहिँ असाध्यै हौसला दिनुभएको छ। त्यस्तै अब हाम्रो स्थानीय तह प्रदेश मुख्यमन्त्रीज्यूले पनि बारम्बार चाहिँ फोन गरेर राजेश गुरुङलाई के छ समस्या के छ, यसबारेमा केही समस्या छ भने मलाई भन भन्नुभयो। त्यस्तै हाम्रो सामाजिक हाम्रो मन्त्रीज्यू नरदेवी दिदीज्यू उहाँ बारम्बार यहाँ आएर उहाँले त गर्दा भने सपनामा पनि मैले यो देख्न थालेँ, मलाई साह्रै पिर पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। मैले के भन्यो भने दिदी यो चिन्ता नगर्नुहोस्, हामी जसरी पनि कुनै पनि कस्टमा हामी चाहिँ यो चाहिँ मैदान तयार गरेर यो खेल सुरु हुन अगावै हामी यो चाहिँ यो जुन पूर्वाधारहरू हामी दिन्छौँ भनेर मैले कमिट गरेको थिएँ। अब अहिले चाहिँ अब तपाईँले पनि देख्नु सक्नुहुन्छ, अहिले सिट चाहिँ यो 2 दिन मात्रै भयो, हिजो मात्रै फिट गर्न सुरु गरेको हो। यो चाहिँ अबको 3 दिनमा कम्प्लिट हुन्छ यो पार्टमा। अर्को पार्ट पनि अब त्यही 4 देखि 5 दिनमा हामी कम्प्लिट गर्छौँ। र सबैलाई यो हाम्रो चाहिँ निर्माण कार्यमा सहयोग गर्ने सबैलाई, सबै पक्षलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
भन्यो यो अलिकति व्यवस्थापन मैदान हेरेको हुनाले माननीय मुख्यमन्त्रीजीसँग धेरै कुराहरू मेरो कम्युनिकेसन छ। उहाँले व्यस्त कारणले र मैले गर्नुपर्ने कुराहरू बारम्बार भन्नुभएको छ। र अहिले अलिक समस्या पऱ्यो भनेको हामी चाहिँ अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, पैसाको कारण हो है। यहाँ सजिलोसँग बोलिदिन्छन् अनि काम गरिन्छन् अनि पैसाहरूको अलिकति ज्यादै नै समस्या छ। र अहिले जति पनि यो अहिलेको बुझिदिनु पर्ने मैले पत्रकारज्यूलाई अनुरोध गरेको छु, पहिला पनि अनुरोध गर्छु, यो इनिसिएटिभ भनेर तपाईँबाट आएको मलाई। र जुन मैदानको अवस्था हेर्दाखेरि अहिले चाहिँ फुटबल हुन्छ कि हुन्न भनेर धेरै कुराहरू आइरहेको छ। तपाईँलाई फेरि फेरि अनुरोध गर्न चाहन्छु, यो हुनपर्छ। पोखराको दर्शकहरूको यो चाहिँ अलिकति दर्शकहरूले अलिकति जुन पोखरामा हुन्छ भन्ने कुरा छ, यसलाई चाहिँ मोरालिटी हाई गर्नुपर्छ, तपाईँलाई अनुरोध गर्न चाहन्छु। हो, दुबो चाहिँ अलिक प्रब्लम छ, सुकेको छ, यो हाम्रो प्रब्लम हो। भन्सारमा रोकिने, 3-4 दिन रोकिने, हाम्रो मान्छेले फोन गरे फोन रिसिभ नहुने, यो विभिन्न कारणहरू छन्। यसमा तपाईँहरूलाई यो कुरा जानकारी दिन चाहेँ। र पोखरामा हुने इभेन्ट जस्तो यो पोखरामा यो रङ्गशालामा फुटबल, आर्चरी अनि भलिबल, के अरे ह्यान्डबल अनि त्यसै गरेर हाम्रो क्रिकेट, यो चारवटा खेल यहाँ आउँछ भने के अरे भारोत्तोलन अनि तायथलन अनि बिच भलिबल बाहिर हुन्छ। र यो खेलमा जति पनि हामीलाई अहिले मुख्यमन्त्रीज्यूले मेरो तर्फबाट गर्नुपर्ने भन्ने कुरा चाहिँ कम्युनिकेसन मेरो साहबले त्यो भन्नुभएको छ। तर अहिले पनि म मुख्यमन्त्रीज्यूलाई के भन्न चाहन्छु, अनुरोध के गर्न चाहन्छु भने कतैबाट त मिस्टेक भइसक्यो, अब तपाईँबाट मिस्टेक नहुन पनि म विनम्र आउन चाहन्छु। किनभने अहिले पनि यो शिक्षकमा पैसै छैन। मैले कुरा सुने अलिकति पैसाहरू पछि तपाईँले दिन्छु भने प्रतिबद्धता गर्नुभएको थियो। अहिले रङ रङ्गाउनु हेर्नुहोस्, फुल गार्डनहरू बगैँचाबाट सबै कुरा छ। यो पोखरामा गण्डकी प्रदेशमा तपाईँको सेरोफेरो हो। यहाँ चाहिँ आकाशवाणीमा हामीले पैसा छुट्याएर त्यो पैसा नै आएको छैन, ज्यादा दुःख लाग्दो कुरा हो। किन हामीले यो 16 गते हामी चाहिँ यो समारोह व्यवस्थापन हुने दुनियाँ खालको कुराहरू गरिरहेका छौँ। यो सपना भनेको पोखरी गण्डकी प्रदेशको सपना हो। यसमा तपाईँहरूले जुन खालको छ प्रतिबद्धता गर्नुहोस्, त्यो समय गरिदिनु भयो भने राम्रो हुन्छ। र मेयर साहबलाई अघि मैले भने तपाईँले केही कुराहरू गरिदिनुपर्छ भन्दाखेरि मैले गरेको छु भन्दा मैले भने यो मेयर साहब झिलिमिली हुने ठाउँमा अलिक कमी कमजोर छ, मैले अघि पनि एकजना भाइसँग त्यो अनुरोध गरेँ। अन्तमा फेरि पनि 13 साहब हामी कसरी हुन्छ सहयोग गर्ने, हामीले सबैले सहयोग गरेको छ। मिडियाकर्मीले त्यस्तै भूमिका गर्छ। मेरा कार्यालय प्रमुख क्षेत्रका, जिल्लाका, मेरो उपभोक्ता समितिका सम्बन्ध साथीहरू, सुरक्षा निकायबाट र सम्पूर्णले गर्नेछ। जस्तो मोहन रेग्मी सर, हाम्रो त्यो नरदेवी दिदी त यहीँ बस्नुहुन्छ, मलाई ए भाइ के भयो भनेर उसले विचार गर्नुहुन्छ। त्यसै दिपक कोइराला भयो, लगायत तेज गुरुङ सम्पूर्णलाई सहयोग गर्नुपर्छ। हाम्रो सम्पूर्ण साथीहरूले गर्नुपर्छ। समितिहरू गठन भएको छ। मुख्यमन्त्रीज्यूलाई म विनम्र फेरि अनुरोध गर्न चाहन्छु, फर्स्ट ट्र्याकमा यो होइन कि पछि भने फर्स्ट ट्र्याकमा केही रकम अझै हामीलाई छुट्याइदियो भने हामी चाहिँ यो 13औँ साल मङ्सिर यो 15 गते उद्घाटन हुने समारोहलाई कुनै पनि कसर छोड्न चाहेको छैनौँ। यसमा कमी कमजोर अलिकति भएको छ, पैसा अलि हाम्रो केन्द्रबाट गरेको छैन। रमेश कुमार श्रीवालज्यूले आफ्नो पहल गर्नुपर्छ। अहिलेका युवा तथा खेलकुद मन्त्रीले 1 अरब 28 करोड बजेट त ल्याएकै हो, नल्याएको होइन, तर ल्याउँदा ल्याउँदा उहाँ धमिरो पानामा किन भएको छ त्यो बुझ्न म सकेको छैन। यो कमी कमजोरलाई मुख्यमन्त्रीज्यूले पुरा गर्छन्, म पूर्ण विश्वास पनि छु।
यो पहिलो कुरा चाहिँ हाम्रो काम नै सुरु ढिलो भएको थियो, किनभने साग चाहिँ गर्ने भनेर हामीले गुवाहाटीमा चाहिँ हामीले कमिटमेन्ट गरेर चाहिँ झन्डा लिएर आएपछि त त्यही दिनबाट सुरु हुनुपर्थ्यो। हामी चाहिँ धेरै महिना चाहिँ त्यत्तिकै अलमलमा पऱ्यौँ होइन। सायद 5-7 महिनापछिबाट अगाडिबाट बल्ल सुरु गर्न थाल्यौँ हामीले, होइन, प्रक्रियाको सुरु गर्न थालेपछि त यो समयको कुराले के अरे कन्सटेन्टले गर्दाखेरि विकास निर्माणको काम चाहिँ निर्माणको काम चाहिँ अलिक ढिलो भएको छ हाम्रो। तर पनि अब जुन रूपमा जुन रफ्तारमा यहाँ मान्छे दिनरात नभनिकन काम गरिराखेको छ, उहाँहरू सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी पनि यो साग चाहिँ को चाहिँ इभेन्टहरू यहाँ चाहिँ पोखरामा चाहिँ गर्ने भनेर निर्णय भएको छ, त्यो हामीले गर्नुपर्छ, शानका साथ गर्नुपर्छ, उत्साहका साथ गर्नुपर्छ, सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। केही केही कुराहरू कमी कमजोर पक्कै भएको छ होइन।
सङ्घ होस् या प्रदेश या चाहिँ महानगर या चाहिँ खेलकुद परिषद या अरू चाहिँ विभिन्न चाहिँ सङ्घहरू या चाहिँ आयोजक समितिहरू जे जे बनाएको छ, पत्रकार चाहिँ जे टोली छ, सबै मिलेर चाहिँ काम गर्नुपर्छ हामीले। यस्तो बेलामा झगडा गर्न थाल्यो, एकले अर्को कटाक्ष गर्न थाल्यो भने बिग्रिन्छ। बिग्रिएको कुरालाई चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ। हाम्रो पार्टबाट मैले फेरि पनि भन्छु, भन्नु पऱ्यो यति चाहिँ के अरे हामीलाई अहिले तत्काल आवश्यक पऱ्यो भन्ने स्थिति बन्यो भने हिजो पनि हामीले के निर्णय गरेका छौँ क्याबिनेटमा, आवश्यक पऱ्यो भने आजै क्याबिनेट बोलाउन सक्छु मैले, भोलि क्याबिनेट बोलाउन सक्छु, निर्णय हुन्छ। काम चाहिँ गर्नु पऱ्यो। यो पोखराको इज्जत, गण्डकी प्रदेशको इज्जत हो र नेपालको पनि इज्जत हो भन्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि यो सबै काममा चाहिँ हामी लागौँ। हामीले के हाम्रो तर्फबाट जे जे चाहिँ सहयोग गर्नुपर्छ त्यो चाहिँ अहिलेको अहिले पनि म तयारी छु।
राशि यो गण्डकी के अरे यो फुटबलको चाहिँ टेक्निकल कुराहरूले चाहिँ एक दिन गेम हुने, एक दिन रेस्ट गर्ने, फेरि अर्को दिन हुने भन्ने नि सुन्यो, के रहेछ कुरो खास?
त्यसमा होइन, यो यसो त अलि यो फुटबल समितिमा चारवटा टिम आएको हुनाले एक दिनमा त एउटै एक खेल मात्रै हुने भने रेस्ट पाउने भयो। ट्रेनिङको भिडमा हामी आर्मी र यो सहारामा गरेछौँ र अन्य यो पुलिसको प्रहरी पनि गरेछौँ। तर यो रेस्ट पाएको हुनाले हामीले त्यो यो अलिकति तपाईँलाई मैले पहिला पनि भने यत्रो काम हामीले त्यो 3 महिना अवधिमा गरेको, हरेक संरचना बनेको छ। तर यसलाई एकचोटि खेल्ने बित्तिकै रातभरि हामीले यसलाई चाहिँ यो रिपेयरिङ गर्नुपर्छ, यो मर्मत गर्नै पर्छ। किनभने यो अब यहाँ के छ, फुटबल बाहिर तान्न लगाइरहेको छ, एक थरीको लगाइरहेको छ। त्यसरी माने मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो भनेको उहाँको सानो होइन, केही कमी चाहिँ मैले उहाँलाई फेरि अनुरोध गरिरहेको छु। उहाँले म अमेरिका भन्दा ए गर्नुको गो हेड, तपाईँले गर्नुपर्ने गर्नुहोस्, तपाईँ टिमलाई गर्नुहोस् भने उहाँले बारम्बार भनेको छ। उहाँबाट जुन मैले आशा गरेको छु अझ पनि अहिले तपाईँको सामने भन्यो आवश्यक भने म क्याबिनेट बोलाएर गर्छु भनेको छ। र फुटबलको हकमा चाहिँ हामी चाहिँ रातारात मर्मत गरेर मैले ठेकेदार कम्पनीहरूले हामी चाहिँ फुटबल खेल्ने लायकको हामी बनाउँछौँ।
जस्तै कति जति बजेटको आवश्यक हो अहिले, जस्तै कामहरू यो अहिले रफ्तारमा अब अन्तिम अन्तिम चरणमा छौँ होइन, सधैँ बजेटको कामले अभावले चाहिँ नरोकिने यो कामहरूलाई चुस्त दुरुस्त पार्नको लागि कति जति बजेट आवश्यक हो, प्रदेश सरकारसँग कतिको अपेक्षा हो?
अब मलाई त के लाग्छ भने अब दिनाजी तपाईँलाई थाहा, यो सबै मिडियाकर्मीलाई थाहा छ। अब हामीलाई हदसा त सुरुबाट धेरै कुरा गरियो। अब यहाँ मेरो साथी उपभोक्ता समिति रङ रङ्ग लगायो, फोटो खिच्नु पैसा आउँदैन भनिदिन्छ, बिच भोलिमा बालुवा बोक्यो टिप्पर गऱ्यो फोटो खिच्नु पैसा आउँदैन भने यस्ता खालका चाहिँ सञ्जाल बेरिए मतिर र मतिर पढा गरेर यो त यो देशसँग जोडेको। तर म ढुक्क थिएँ, प्रधानमन्त्रीज्यूले मलाई भन्नुभएको थियो, मुख्यमन्त्रीसँग कुरा भएको थियो, मेयरसँग कुरा भएको छ, मेरो रमेश कुमार श्रीवालसँग, मन्त्रीसँग मेरो कुरा भएको थियो, उहाँको विश्वास। तर जुन विश्वास गरे अनुसार पार्टमा पैसा आएन कि जुन विषयमा पैसा आउन पनि थियो उहाँले जे भनेको छ, जुन खुराफातीले भनेको छ त्यही शब्दमा भयो कि जुन रङ रङ्गमा पैसा आउनु भयो त्यो आएन, म टिप्परको पैसा आउन आएन, कहाँ आयो भने लामा जोरमा पैसा आयो, गोस्तगारमा 1 करोड आयो, नागरिक ज्येष्ठ नागरिकमा 40 लाख आए, अनि ह्यान्डबलमा 50 लाख, ब्याडमिन्टनमा 50 लाख, अनि जुन निर्माणमा आउने पैसा अहिलेसम्म छैन, अहिलेसम्म जिरो छ। त्यही पैसालाई टालटुल गरेर चल्छ। त्यही भएर अहिले चाहिँ पैसाको फेरि पनि मुख्यमन्त्रीज्यूलाई हामीले सानो एउटा राखेको थियौँ, धेरै कुरा होइन, हामीले चाहिँ अलिकति पैसा राखेको थियो, त्यो पैसा चाहिँ अलिकति उहाँले अब कस्तो प्रकारले भयो होइन, उहाँले अहिले गर्छु भन्छ। अलिकति हामीले धेरै नगर्ने प्रदेशले केही रकमहरू हामीले निर्माणमा यो रङ रङ्गनबाट, यो गार्डनबाट, हरियालीबाट, यो आकाशवादीबाट केही कुरा निर्माणमा मर्मतमा अलिकति मात्रै पैसा कुरा चाहिँ म यति होइन, मुख्यमन्त्रीको सो विवेक प्रयोग गरेर दिएमा यतिमा हामी चित्त बुझाउन सक्छौँ।
आवश्यक कति हो तपाईँहरूलाई अहिले तत्काल
अब आवश्यकता माग्ने मान्छेलाई त धेरै नै चाहिन्छ। अब भनौँ अब जति सक्छ उहाँले कति आफ्नो हिसाबले दिनुहुन्छ। अरू त केन्द्र के
अहिले तत्काल चाहिएको चाहिँ कति हो यहाँ?
चाहिएको पैसा चाहिँ कति?
अब चाहिएको अहिले त 2 करोड 35 लाखको ओभरअल हामीले गरेको थियौँ होइन, अहिले चाहिँ 37 लाख कति 38 लाख कति गरेको छ। हामी धेरै माग्न चाहन्न, पछि 9को लागि उहाँले तयारी गर्नुपर्ने छ। त्यसले गर्दा केन्द्रबाटै सहयोग हुन्छ, अलिकति भनेको सहयोग हुन्छ। जस्तो नगरपालिकाले आफ्नो हिसाबले सहयोग गरेछ भने मुख्यमन्त्रीज्यूले आफ्नो अब यति कुरा उहाँले पनि भनिसक्नुभयो, यसमा म धेरै कुरा गन्तन गर्न चाहन्न। बहिनी बहिनी हाम्रो बहिनीबाट गर्नु, बहिनी कता ए बहिनी बहिनी कता अरू बहिनी अरू बहिनी
हजुर।
भेटै गरिहाल्ने हो, भेटै गरिहाल्ने।
बहिनी अहिले भनेको कुरा बुझ्नु।